बजारको पाँचवटा प्रडक्ट मध्ये एउटा एकदमै इम्पोर्टेन्ट प्रोडक्ट, त्यो चाहिँ ढडेलोको तेल, वाइल्ड अलिभको तेल है।
ढटेको तेल।
यो नेपालमा बेच्न पाइँदैन, सुन्नु है, नेपालमा बेच्न पाइँदैन नियमले, तर एक्सपोर्ट भइरहेको छ।
अँ
हजुरहरू सरकारी मान्छे, मैले यहाँबाट भन्दा बढी भन्नु पर्दैन।
अँ
अब यसलाई के गरिदिनु पर्यो भने कमसेकम गाउँपालिका, नगरपालिकाले, वडाले एउटा सिफारिसमा लेखेर यो चाहिँ हैन खान योग्य, यो रैथाने बाली हो भनेर ठप्पा हानेर पठाइदिनु हो भने।
किनकि सनफ्लावर तेल हामी अहिले बजार गाउँ गाउँमा पुगेको छ नि, त्यो 200 रुपियाँमा सनफ्लावर तेल 1 लिटर आउँछ थाहै, विचार गरौँ न
जीवन भाइ, जीवन भाइ, जीवन भाइ, एकछिन यसो समात्नु त भाइ, म यो तेल गरिहाल्छु। यसो भइरहेछ, म्यामले भनिराख्नु भएको छ, यसो हेर्नु।
हामीले के खाइरहेछौँ।
20 रुपियाँमा फ्रुटी आएको जस्तै हो।
हजुर,
यो धेरै भयो, कोही साथीहरू पुगेन, म पुगेँ।
यसले चाहिँ एकदमै यो हामीले खरिद मूल्य चाहिँ 12देखि 1400, बिक्री मूल्य 2000 होला म्याक्सिमम्, मिनिमम 1600।
ए
ओके, यो यतापट्टि पोकाहरू यहाँहरूले देख्न सक्नुहुन्छ।
मुकेशमा गयो भने के छ?
यो शतावरी हेर्न मिल्छ होला नि। राई सर, खै राई सर यहाँ आउनुहोस् सर, यहाँ आएर हजुरले बताइदिनु पर्यो।
उति म्यामले निकेन। हजुर हजुर म्याम, ल हजुर। ए के चिज हो यस्तो?
सर यहाँदेखि तपाईँ बताउनु।
अब त्यो एकछिन होइन, एकछिन सबैले हेर्ने गरी हेरिदिनुहोस् न।
पूजा म्याडम,
अर्को प्रडक्ट हो यो, जुन चाहिँ हामीले एकदम ठुलो भोल्युममा यसलाई ब्रान्डिङ गर्न खोजिरहेछौँ।
त्यहाँ समीक्षाजी तपाईँले
त्यहाँ नाङ्लो छ म्याम, त्यहाँ नाङ्लो छ होला, त्यहाँ नाङ्लो छ, नाङ्लो
अलिकति ल यसो साइड।
यहाँलाई
त्यहाँ लाने ल ल
के रहेछ यो?
नाङ्लोमा है,
नाङ्लो नाङ्लो।
होइन, अब यति मात्रै बाँकी रहेछ।
अघि नाम्लोबाट अहिले नाङ्लोमा आइपुग्यो।
त्यो राम्ररी सजाएर
एउटालाई हात लाउनु न, हात लाउनु। थोरै थोरै
झ्याउ हो झ्याउ।
अगाडि बढाउनु।
झ्याउ भइसक्यो, अझ निकाल्नु।
राई सरले बताइदिनुहुन्छ है।
मैले जानेको सुन्नुहोस् है, मैले जानेको चाहिँ यो सरले थप्नुहुन्छ, सरले आफै रिसर्च गर्नुभएको छ, तर हाम्रोतिर नि यो पाइन्छ, विशेष गरी जङ्गलमा अलिक ओसिलो क्षेत्रहरूमा यो चाहिँ रुखमा झ्याउ भनेर पला हुन्छ। यसलाई विशेष गरी याङबेन पनि भन्छन्, यो चलन चल्तीको, तर हामी चाहिँ झ्याउ भन्छौँ है। यो विभिन्न खालको हो।
अलि खन्याउनु न, अलि खन्याउनु।
हाम्रोतिर चाहिँ के भन्छ भने विशेष गरी कटुसरको उचिसरको चाहिँ राम्रो हुन्छ भन्छ, त्यो मान्छेले खाना योग्य भन्छ। अरू जुनसुकै जस्तो खिरी के त्यो खिर्रातिर गरेको त चलाउँदैन, त्यसको चाहिँ अलिक कोक्याउँछ भन्ने हुन्छ।
चिलाउनेको राम्रो हुन्छ, चिलाउने।
यो चाहिँ विशेष गरी यसरी सुकाइन्छ। सुरुमा ल्याएर हाम्रोतिर चाहिँ के गर्छ, उहाँले के गर्नुभयो उहाँले बताउनुहुन्छ।
भयो।
हाम्रोतिर चाहिँ यो निकालेर ल्याउँछ जम्मा गरेर ल्याइसकेपछि एकचोटि त्यसलाई उसिनेर फाल्ने हो, के अरे बिस फाल्ने भन्छ कि कुन कुन बोटमा ल्याइयो, कुन कस्तो बोटबाट ल्याइयो भन्ने हुन्छ। फालिसकेपछि यो सुकाइन्छ। र विशेष गरी चाडपर्वको बेला, विशेष दसैँमा भन्नुहोस्, यो स्पेसल हामीले चाहिँ दसैँमा चाहिँ यो के अरे खसी काटिन्छ अथवा के काट्छ, त्यो काटेपछि त्यसको सुँगुर काटिन्छ, त्यसको रक्ती भन्छ है हाम्रोमा, त्यो ब्लड चाहिँ कि त्योसँग यो उसिनेर खाने हो भने यो एक नम्बर कायदा हुन्छ।
सुँगुर काटिन्छ भन्नु न।
पौष्टिक हिसाबले त यो तपाईँको जडीबुटी जन्ने हिसाबले त सरले अझ थप्नु होला, यो मिठोको हिसाबले त्यो हिसाबले खाने। अब यो जडीबुटी यहाँदेखि आउँछ उहाँदेखि आउँछ भनेर होइन, हाम्रो चाहिँ त्यो किराँतीहरूभित्र विशेष गरेर यो चाहिँ चलनै छ है,
त्योसँग मिसाएर
ल यो भविष्यमा
जङ्गलबाट खोजेर ल्याउने है।
परेल सर, कहिले कलेक्सन हुन्छ सर यो च्याउ?
साथी
कहिले पाइन्छ क्या?
यो त तपाईँको विशेष गरी भदौ के अरे साउन भदौ असोजतिर गएर ल्याएर दसैँको बेला ठिक्क पारिराख्ने चलनै छ।
जहिले पनि पाइन्छ, जहिले पनि पाइन्छ।
हजुर, पाउन चाहिँ जहिले नि पाइन्छ होइन,
के हो त यसले
होइन औषधिजन्य चाहिँ त्यति धेरै हाम्रोतिर औषधि हुन्छ भनेर खाने चिज होइन, यो चाहिँ मासुसँग अरू बाँकी चाहिँ सरले
सर यो सामान त एक म नि एकछिन खान्छु। ल गाइज,
ओ साथीहरू एकछिन है त।
सुनौ सुनौ एकचोटि सुनौ, सरले भन्नुहुन्छ ल।
ल एउटा इक्जाम्पल अघि हाम्रो राईजीले भन्नुभयो, यो चाहिँ किराँत सभ्यताको सँगै जोडिएको यो खानेकुरा हो है। यो चाहिँ फेरि मासुहरूसँग मात्रै खानुपर्छ भन्ने छैन, यो आलुसँग पनि खान सकियो, जेसँग पनि खान सकियो।
छैन छैन।
यो चाहिँ ठुलो क्वान्टिटीमा विशेष त पश्चिमबाट चाहिँ इन्डियामा जान्छ यो है, र उनीहरूले औषधिको लागि नै प्रयोग गर्छ। यो चाहिँ पेटको लागि चाहिँ तपाईँको यो पाचन शक्तिलाई पनि यसले काम गर्यो अनि शरीरको चाहिँ एन्टिबडीलाई पनि डेभलप गर्न पनि भयो।
त्यो एउटा फाइबरको
र यो चाहिँ क्यान्सर, विशेष चाहिँ क्यान्सरसँग क्यान्सर सेललाई यसले चाहिँ ट्रिट गर्ने खालको, किनभने यसमा चाहिँ जस्तो यो खालकोले चाहिँ हाम्रो पेटलाई सफा गर्छ, आन्द्रालाई सफा गर्छ होइन।
एन्टी क्यान्सर प्रपर्टी।
त्यो भएको हुनाले पनि यो चाहिँ धेरै महत्त्वपूर्ण चिज छ। यसलाई अङ्ग्रेजीमा लाइकेन भन्छ, लाइकेन भन्छ है।
बोलेको देख्दिनँ त्यस्तो।
यो चाहिँ त्यसरी खाने।
एकछिन।
अर्को इक्जाम्पल चाहिँ यो ओखरको तेल, हाडे ओखरको तेल हो। हामी यो ढटेलोको, यो चाहिँ हेल्भेटाससँग हामीले सहकार्य गरेर हेल्भेटासको प्रविधिले जुम्लामा यो चाहिँ हाडे ओखरलाई फोरेर बनाइएको तेल हो।
ए ए ए प्रमुख पोखरी मिठो ओखर परियोजनाले
पहिला त्यहाँको मानिसहरूले चाहिँ ढुङ्गाले थिचेर त्यसको त्यो भित्रको बिउल निकालेर तेललाई एकदम कष्टकर हुने, अनि हेल्भेटासले बहुत मेहनतले चाहिँ एउटा मेसिन यसरी हिर्कारमा बनाएर अनि यसलाई चाहिँ यो बनाएको छ।
त्यो आज सरको प्रेजेन्टेसनमा आउँछ सर।
यो चाहिँ झन्डै हामीले यसलाई कति रुपियाँ छ यसको, कति 1250मा बेच्छौँ यतिलाई हामीले।
कति एमएल छ सर यो? करिब करिब 400-500 400 एमएल जति।
अझ हामीले के छ भने अब यो खालको ग्लास नपाएको हुनाले हामीले एउटा चाहिँ यो ड्रिङ्क भन्ने छ, एउटा ड्रिङ्क पेय पदार्थको ड्रिङ्कको ग्लासलाई हामीले रियुज गरेको।
ओके, हामी धेरै
अब यो बोटलिङमा एकदमै गाह्रो छ यहाँनिर समस्या, ब्रान्डिङ भनेको यो छ, हामीले यहाँ प्रोपरली सिल गर्न सकिएको छैन। तर सबैभन्दा बेस्ट हो, संसारको सबैभन्दा राम्रो मसाजको लागि र खानाको लागि, किनभने यसमा ओमेगा 3, 6 पनि हुन्छ है। त्यो खालको हो।
7 भन्नुहुन्थ्यो अगाडि हेल्भेटास सरले, ओमेगा 7 संसारमै दुर्लभ, नेपालमा मात्रै पाउँछ
हुन्छ। अब हामी
यो चाहिँ
भन्नु।
टुङ्ग्याउँदैछौँ।
खास गरेर यो पकाएर खानु राम्रो होइन।
हजुर,
यो तेल यिनीहरू चाहिँ
त्यो कता पकाएर खानु?
मसाजको लागि
के अरे यो डेकोरेट गर्ने सलादमा सर्व लगाइदियो, चटक्कसँगले खाने हो यो चाहिँ र मसाज गर्ने।
Thank you sir. अब यहाँहरूले यताउता हेर्दाखेरि जस्तो यहाँ चाहिँ काने पोखरीको तोरीको गुन्द्रुक छ।
संसारकै दुर्लभ अरे कि नेपालमा पाउँदैन ओखरको तेल।
यो मुना कृषि लिमिटेडलाई एग्री इकोलोजिकल मार्केट, तपाईँहरूको शब्दमा एग्री इकोलोजिकल मार्केट या चाहिँ एग्री बायोडाइभर्सिटीलाई चाहिँ इन्क्लुड गरेको मार्केटको रूपमा चाहिँ नेपाल सरकारले पनि डिफाइन गरेको छ र हामी पनि त्यही नै क्लेम गर्छौँ।
ए
हामी कहाँ सामान आउँदा कुनै कम्पनीको एकदम राम्रो राम्रो प्याकेटमा होइन, पुरै फोहोर लागेको, धुलो लागेको यस्तै बोराहरूमा, अझ यो त हामी साथीहरूले खन्याए जस्तो छ, अलिअलि चाहिँ यो पोकाहरू हुनसक्छ।
हेर्न पऱ्यो
हो, यसरी चाहिँ आउँछ। यो चाहिँ काने पोखरीको तोरीको गुन्द्रुक भयो। हामीसँग समय कम भएको भएर मैले अलिकति कुदाउँदैछु।
काने पोखरीको तोरीको गुन्द्रुक एकचोटि हेर्न पऱ्यो कुनै म्याम।
माथि एकपटक चाहिँ सोलर एकपटक सर हेर्नु होला, त्यस पछाडि चाहिँ हामी तल झरिहाल्छौँ।
म्याम यो खोलेर एकचोटि हेरौँ। यो तोरीको काने पोखरीमा निर्माण भएको तोरीको
हो, काने पोखरीको त्यहाँको गाउँपालिकाले नै एकदमै राम्रो प्रोजेक्टको रूपमा
ए
माथि जानु भ्याइन्छ र गाडी के छ?
उहाँहरूले, हजुर होइन, जस्ट फोटोलाई एकपालि हेर्नु।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है म्याम। यो त तोरीको गुन्द्रुक। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यसरी है।
यसरी हात लाउन दिँदैन रमिला।
ल यो हामीले हेरिहाल्यौँ। ल यो अरू यसरी हात हाल्न नमिल्ने भन्ने कुरो म्यामले कुरो गर्नुभएको छ, हामीले यसो हेर्नको लागि यो। हस्, thank you, एकदम एकदम। हो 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 हो।
अनि यो चाहिँ केलाउने ठाउँ है हाम्रो यो, हेर्नुहोस् त यो यहाँ
यो केलाउने ठाउँ,
ए ए यो
सुन्नुहोस्, हाम्रो
प्रोसेसिङको कुरा
ठिक छ।
दिदीबहिनीहरू चाहिँ खालि यो तिर्कामा बसेर भुइँमा बसेर केलाउँदाखेरि जति जति बुढो हुँदै कुप्री कुप्री हुँदै जान्छ नि,
अँ हो हो।
अब यो चाहिँ हामी उभिएर यहाँ ट्याक्कैसँगले उभिएर केलाएर काम गर्ने हो
ए काम गर्ने।
यो चाहिँ
क्या।
अँ अँ।
इन्टरनेसनल पोर्टफोलियोमै हामीले काम गर्छौँ कि यो
यो तिनजनाले काम गर्न सक्छ, एकजनाले त सक्दैन, तिनजनाले त सक्दैन।
ए ए यो प्याकिङ के अरे सबै यतै हुन्छ प्याकिङ अनि छान्ने के अरे?
हामी भारी बोक्छौँ, तर एकजनाले एकपटकमा 20 केजीभन्दा बढी भारी नबोक्ने। इनकेस यो धेरै ठुलो छ भने दुईजनाले उचाल्ने, सकिन्छ भने
ए
तपाईँहरूले एउटा कुरा के पनि म्यासेज
क्रेनले या ट्रेहरूमा युज गर्ने
हो
दिनुपर्छ भने
हुन्छ।
हो
गाउँमा सबभन्दा ठुलो चाहिँ जत्रो बोरा छ त्यति नै सामान हालिदिन्छ क्या। कुनै कुनै त 60 केजीको हुन्छ, कुनै 50 केजीको हुन्छ।
हो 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 हो। सके नसके त्यति नै बोकिन्छ।
तपाईँहरूले 20देखि 25 केजीकोमा मात्रै प्याकेजिङ गर्नुहोस् भनेर भन्यो भने 10जनालाई भन्नु भने दुईजनाले त मान्छ नि, होइन?
ए ए।
त्यसपछि माथि नजाउँ, अब झरौँ सर।
भन्नुहोस्।